सो यो कुकुर कहाँदेखि आएर सुतिरहेको रहेछ। हेलो गाइज, म चाहिँ यहाँ कोठाभित्र अहिले भर्खर सुतेर उठ्यो, किनभने आज राति नाइटमा गाइज म गएको थिएँ मराउतिर। सो मराउ गएको राति 11 बजी फर्किँदाखेरि निन्द्रा पुगेन अनि एक चरण फेरि म सुतेँ। अनि यहाँको त कुकुर यहाँ सुतिरहेको रहेछ। कहाँको कसको कुकुर हो होइन, टोक्छ कि टोक्दैन। तर बहिनी बहिनी अचेल आजभोलि होइन ओभर कुकुरले चाहिँ मलाई अचेल कुकुरले चाहिँ भनौँ न पछ्याउन थालेको छ, किन थाहा छैन। सो आजभोलि न्यू लुक्स होइन, कपाल कटिङ पनि गरेँ गाइज, न्यू लुक्स। कपाल कटिङ गरिसकेपछि चस्मा पनि लाउनु थालेको, तर कहाँ राखेँ मैले चस्मा? सो चस्मा लाउनु पर्ने छ। एन्ड के छ भने यहाँ मैले चस्मा लगाएको छु राखेको धेरै। अनि घाम चर्किरहेको छ। आजदेखि चाहिँ जेठ महिना लागिसकेको छ। म हुँ विशाल राई, उदयपुर चौधरीगढी नगरपालिका वार्ड नम्बर 7 देखि बोलिरहेको छु होइन। यतिखेर चाहिँ दिउँसोको लगभग अहिले दिउँसोको समथिङ 1-1:30 बज्दै रहेछ र घाम कडा छ। सो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मैले अलिकति अध्ययनतिर पनि इन्ट्रेस्ट भएको मान्छे भएको कारणले गर्दा यो चाहिँ मैले कम्पलसरी चाहिँ कलम यहाँ झुन्डाउँछु होइन। कस्तो मान्छेले झुन्डाउँछ तपाईँलाई थाहा छ होला होइन गाइज। म चाहिँ यहाँनिर चाहिँ कलम झुन्डाउन चाहन्छु हल्का होइन, यस्तो हल्का लुक्स कस्तो देखेको छ सो कमेन्ट गर्नु होला होइन। यो चाहिँ मैले चाहिँ केही यसो केही कामहरू गर्नुलाई, लेख्नलाई होइन, केही कपी होइन नम्बरहरू टिप्नलाई होइन, केही घटना भइहाल्यो भने लेख्नलाई अथवा चाहिँ भिडियो हाल्नलाई, केही स्क्रिप्टहरू देख्यो भने होइन, केही कहानीहरू देखिहाल्यो भने लेख्नलाई चाहिँ मैले राखेको छु। अनि सो इन्ट्रेस्ट लेखापढी व्यवसाय अथवा चाहिँ कानुनी कारबाहीहरू गर्ने अथवा चाहिँ कानुन सम्बन्धी काम गर्ने सोच पनि भएकोले गर्दा चाहिँ यो राखेको है त। सो त्यही भन्न चाहन्छु। अनि यो कुकुरलाई चाहिँ म चलाउँदिनँ, कहाँको कुकुर हो कसको कुकुर हो होइन, कुकुरलाई चलाउनु।